नेपालका ठुल्ठुला राजनीतिक पार्टीहरू मिसन 84 मिसन 84 भनेर हिँड्छन्, चाहे त्यो नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्। बयान र व्याख्या के गरिराख्नु, ती राजनीतिक दलका नामहरूको के नाम लिइराख्नु। र 2082 को जुन यो अहिले राजनीतिक पार्टी दलको वितृष्णाको विद्रोह जेनजी आन्दोलन भइसक्दा पनि आज यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क भएको छैन। र मेरो एउटा विचार हो, यो देशमा स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भन्ने मेरो अभियान हो। मैले यो हात्ती आतङ्क छ है भनेर म काठमाडौँमा गएर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेँ मैले। र म 2 दिन आमरण अनसन माइतीघर मण्डलामा म एक्लै बसेर आएँ। राम्रो काम गरेको शत्रुले पनि राम्रो काम गरेको हामीले प्रशंसा गर्न सक्नुपर्छ, त्यो कामप्रति हामीले सम्मान गर्न सक्नुपर्छ। मैले तिनवटा जोडेँ, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र मनमोहन अधिकारी। अहिलेको पुस्ता यी अहिलेका त कुरै नगरौँ। अब राजनीतिक पार्टी दलप्रति अहिलेसम्म वितृष्णा मान्छे किन भएको भन्दाखेरि यो देशमा स्वास्थ्य शिक्षा निःशुल्क छैन। अनि विदेश जाने रोक्ने, रोजगार दिने भन्छ। न स्वास्थ्य शिक्षा निःशुल्क भएको भएदेखि किन जान्छ त्यो बिचरा त्यो मलेसियामा? अहिले भर्खर त्यहाँ बुढी खोलाको घाटमा अहिले मान्छे जलाएर आउँदैछु म त्यहाँ, बिचरा कसले तामिलले कि कसले मारो अरे त्यो मलेसियामा।
इनोभेसन नेपाललाई माया गर्नुहुने समस्त महानुभावहरूलाई हार्दिक नमस्कार छ। जब समाजमा अन्याय, अत्याचार, शोषण, दमन यी यावत समस्याहरू उत्पन्न हुन्छन्, तब हरेक व्यक्तिले आफ्नो ठाउँबाट त्यसको प्रतिकारका लागि उठ्ने गर्छ। अहिले पछिल्लो समय चक्रलाई हेर्ने हो भने नि केही महिनादेखि यो निरन्तर रूपमा अगाडि बढेको हामीले देखिरहेछौँ र कुनै न कुनै व्यक्तिले कोही न कोही यसको लागि सक्रिय भएर अगाडि बढिरहेको हामीले थुप्रै उदाहरणहरू देख्ने गर्छौँ। त्यसमध्ये आज एकजना पात्रसँग समाजमा रहेका ती विकृति, विसङ्गति, अनियमितता र दुःखमा परेका मान्छेहरूलाई सेवा गर्ने, मानव भएर मानवको सेवा गर्ने कार्यमा निरन्तर रूपमा लागिरहनुभएका एकजना व्यक्तित्व जो सुनसरी, मोरङ, झापा अथवा कोशी प्रदेशदेखि लिएर सातैवटा प्रदेशमा आफ्नो अभियानलाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण कुमार घिमिरे, जो यतिखेर चाहिँ मोरङको सुन्दर हरेचामा बसेर आफ्नो अभियानलाई अगाडि बढाइरहनु भएको छ। उहाँसँग वास्तवमा यो अभियानका बारेमा समाजमा रहेका ती अन्याय अत्याचारदेखि लिएर समाज सेवा गर्ने, दुःखमा परेका मान्छेलाई सेवा गर्ने कार्यमा लागिरहनु भएको छ, कसरी लाग्नु भएको छ, उहाँको उद्देश्य के छ, यी लगायत कुराहरू हामी गर्नेछौँ। कृष्णजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद बाबुराम सर, एकदम आराम छ।
आराम हुनुहुन्छ नि? भ्याइ नभ्याइ छ तपाईँलाई, दौडधुप छ, कतिखेर कहाँबाट फोन आउँछ, कहाँ कुद्नुपर्ने, कहाँ कुद्नुपर्ने, किन यस्तो हत्या गर्नुभएको?
यो हत्ते भन्दा पनि मैले हजुरको यो जुन कार्यक्रममा भन्दा पनि अगाडि पनि म चाहिँ यसरी जनताको नागरिकको लागि खटिरहेको, हिँडिरहेको र केही मात्रामा मिडियाहरूले कभर गरेका हुन्छन् र कतिले गरेका हुँदैनन्। र मैले नागरिक र जनताको काम थोरै समयमा हजुरले जुन गरेको देख्नुभयो र यो जुन हजुरको कार्यक्रम प्रोग्राममा मलाई बोलाउनु भयो त्यसको लागि हजुरलाई म धन्यवाद दिन चाहन्छु र योभन्दा अगाडि म गरिरहेको थिएँ भन्ने कुरो पनि हजुरलाई जानकारी गराउन चाहन्छु।
पक्कै पनि तपाईँले धेरै गर्नुभएको छ। त्यस आधारमा पनि हामी लगभग समाजमा रहेका ती विकृतिलाई, ती समस्यालाई समाधानका लागि मान्छेले कोही न कोही उठ्नुपर्छ भन्ने गरिन्छ। तपाईँले धेरै अगाडिदेखि सुरुवात गर्नुभएको छ। यो अभियानमा कहिलेदेखि लाग्नुभयो?
यो अभियान म लकडाउन कोरोना महामारी हुँदाखेरि पनि म लागिरहेको हुँ। विशेष गरी मैले मिसन स्वास्थ्य शिक्षा अभियान भनेर लिएर हिँड्नुको कारण के हो भनेपछि नेपालका ठुल्ठुला राजनीतिक पार्टीहरू मिसन 84 मिसन 84 भनेर हिँड्छन्, चाहे त्यो नयाँ पार्टी होस् चाहे पुरानो पार्टी होस्। बयान र व्याख्या के गरिराख्नु, ती राजनीतिक दलका नामहरूको के नाम लिइराख्नु। र मिसन स्वास्थ्य शिक्षा अभियान भनेको हिजो हामीले जुन 104 वर्ष जघन्य राणा शासन चल्दै गर्दाखेरि शिक्षामा निषेधित गर्यो, राणाहरू मात्र पढे, जनताको छोराछोरी पढ्न पाएनन् भन्ने कुरो जुन भएको थियो, त्यसकारण अब हिजो 2007 सालबाट आजसम्म आउँदाखेरि 2007 सालको परिवर्तन भयो, 2017 सालको परिवर्तन भयो, 36 सालको भयो, 46 सालको भयो, तपाईँको चाहिँ 52 सालको भयो, 62 63को जनआन्दोलन भयो र 2082 को जुन यो अहिले राजनीतिक पार्टी दलको वितृष्णाको विद्रोह जेनजी आन्दोलन भइसक्दा पनि आज यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क भएको छैन। र मेरो एउटा विचार हो, यो देशमा स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ भन्ने मेरो अभियान हो। र अहिले तत्कालै मिसन स्वास्थ्य शिक्षा अभियान भन्दा पनि अहिले नागरिक र जनता के छ, अहिले मलाई तिर्खा लागिरहेको छ, म भात खान्छु, म मिठो मासु खान्छु भन्ने कुरो भएन। अहिले जुन मलाई तिर्खा लागेको छ भने म पानीको प्यास मेट्नको लागि मलाई पानीको आवश्यकता छ। त्यसकारण नागरिकको लागि अहिले जुन सुन्दर हरैचामा त्यो भइरहेको छ, हजुरलाई थाहा छ, राष्ट्रिय मिडियाहरूले पनि कभर गरिरहेको छ हात्ती आतङ्क। र विशेष गरी अहिलेको समयमा म करिब 1-1.5 महिना हात्ती आतङ्कमा हिँडिरहेको छु र मेरो अभियान भनेको मिसन स्वास्थ्य शिक्षा अभियान भन्ने कुरो पनि हो। र नेपालका राजनीतिक पार्टीहरूले जुन अहिले गरेको यो प्रति जनतालाई त थाहा छँदैछ र मैले यो अभियानलाई निरन्तरता दिइरहेको छु र साथै नागरिकलाई अन्याय र अत्याचार भएको ठाउँमा पनि मैले आवाज उठाइरहेको हजुरलाई मैले यो कार्यक्रमबाट जानकारी गराएँ।
मूलत यतिखेर तपाईँले जे समस्या हो त्यसलाई, त्यो समस्यालाई समाधानका लागि तपाईँ लागिरहनु भएको छ। अलि अगाडिदेखि नै हात्ती आतङ्क छ। सुन्दर हरैचामा चाहिँ हात्तीले एकदमै आक्रमण गरिरहेको अवस्था छ। खास गरी सुन्दर हरैचादेखि लिएर इटहरी उपमहानगरपालिकाको अलि माथिल्लो भेगतिर भनौँ न 1 नम्बर 2 नम्बर क्षेत्रतिर, इटहरी उपमहानगरपालिकाको 1 नम्बर 2 नम्बर वडामा हात्तीले ज्यादै नै समस्या पारेको छ।
हो हो
त्यो समस्याका लागि तपाईँले एउटा अभियान छेड्दै हुनुहुन्छ, तर के उपलब्धि छ?
हो।
उपलब्धि भइरहेको छ अथवा त्यो कसैले नियन्त्रण गरिरहनु भएको छ?
यो हजुरलाई मैले यो जुन हाम्रो इटहरीको 1 नम्बर नभई तपाईँको विशेष गरी इटहरीमा हात्ती आतङ्क भनेको 3 नम्बर वार्ड जुन खोर्साने खाप प्रगति चोक पर्छ, वार्ड नम्बर 3 पर्छ, सुनसरीको क्षेत्र नम्बर 2 पर्छ त्यो। त्यसपछि आएर यता हाम्रो तालतलैया एरिया वार्ड नम्बर 2 पर्यो र विशेष गरी 20 नम्बर वडा हाँसपोसा तररा एरिया पनि पर्यो। र मैले यो मात्र नभई सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 8, 9 र 10 सुन्दर हरैचा नगरपालिकाको उत्तरी बेल्टमा छोएको वडाहरू 5वटा बेल्ट छ। यो एरियामा दिनदहाडै हात्ती आतङ्क भइरहेको छ। र मैले हजुरलाई के जानकारी गराएँ जुन यो हजुरको मिडिया मार्फत, हात्ती आतङ्क मैले सुन्दर हरैचा नगरपालिका, इटहरी उपमहानगरपालिका मात्र नभई मैले यो हात्ती आतङ्क छ है भनेर म काठमाडौँमा गएर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेँ मैले। र म 2 दिन आमरण अनसन माइतीघर मण्डलामा म एक्लै बसेर आएँ। र विशेष गरी अब अहिले जुन यो वनमन्त्री हुनुहुन्छ हाम्रो के चौलागाई, लगभग के चौलागाई हुनुहुन्छ, उहाँलाई भेट्ने पिरियड मिलाउँदाखेरि अलिकति समय मिलेन र फेरि मलाई सुन्दर हरैचा नगरपालिकाका नागरिक त्यहाँका जनताहरूले यस्तो भयो सर, चामल खान पायौँ न, आवश्यक पऱ्यो, घर भत्किएको छ, हामी बाहिर शीत र तुसारोमा बसेका छौँ सर, हजुर कहिले आउनुहुन्छ, हजुर कहिले आउनुहुन्छ भनेर मलाई प्रश्न गरिसकेपछि मलाई म आफ्नो एरिया फर्किनुपर्छ होला भनेर म यो फेरि आज आएँ। हिजो मात्र आएको म र आज बिहानै तपाईँको 2 बोरा चामल लगेर त्यहाँ बाँडियो र विशेष साथीहरूले सहयोग गर्नुभयो, जसले जति रकम दिनुभयो त्यो रकम ती देखाएर हाम्रो केदार नेपाल हुनुहुन्छ स्वतन्त्र पत्रकार, उहाँ सँगसँगै मैले गएर त्यो चामल बाँडेर आएँ। र यो हात्ती आतङ्क कसरी निर्मल पारिन्छ भनेपछि मैले उहाँ भने, रिपोर्टर्स क्लबमा पनि भने, हाम्रो 1 नम्बर प्रदेशको जुन कोशी नदीदेखि लिएर पूर्वको मेचीसम्म महेन्द्र राजमार्गको उत्तरी बेल्ट एरियासम्म जुन हात्ती आतङ्क छ, यो हात्ती आतङ्कलाई निवारण गर्न, यो हात्ती आतङ्कको समस्या समाधान गर्नको लागि मैले वनमन्त्रीज्यूलाई पनि भने यो एरियामा छ, अब जङ्गलमा संरक्षण गर्नु पर्यो, खाना चिज नपाइसकेपछि हात्ती गाउँ गाउँमा छिरे। अब प्रत्येक स्थानीय तहका जनप्रतिनिधिले र प्रत्येक नागरिकहरूले एक घर एक बिरुवा, एउटाले चाहिँ आँप लाउने, एउटाले केरा लाउने, एउटाले अम्बाक लाउने र हात्तीको जक्सन एरिया पोइन्ट कहाँ हो त्यो केन्द्रबिन्दु बनाएर हामीले पानीको बोरिङ सिँचाइ गरिसकेपछि त्यो पाइपलाई जुन हामीले माथिबाट चाहिँ ओभरहेड प्रोटेक्सन गरेर त्यसलाई सुरक्षाको लागि हात्तीले टेकेर भत्काएर नभत्काओस् भन्ने हिसाबले त्यो ठाउँमा पानी पनि खान पायो हात्तीले। र अर्को कुरो जुन बोट बिरुवा हुर्किँदै गएपछि हामी त्यहाँको स्थानीय जनतालाई पनि जनचेतनाको कार्यक्रम लिँदै त्यो बोट बिरुवा काट्नुहुन्न है, त्यहाँको केरा आँप अम्बाकहरू काट्नु हुँदैन है, त्यो हात्तीको लागि हो भनेर हामीले त्यो व्यवस्था गरियो भने सुनमा सुगन्ध हुन्छ हात्ती आतङ्क निवारणको लागि। मैले हात्ती आतङ्कको बारे यसरी चाहिँ हामीले यसलाई अप्ठ्यारो भएको चिजलाई चाहिँ पन्साउन सकिन्छ भन्ने हिसाबले वनमन्त्रीज्यूलाई पनि यो समय निकाल्दाखेरि समय भेटिएन। अहिले विभिन्न राजनीतिक दलको पार्टी र चुनाव लागिरहेछ, त्यसकारण समय पनि मिलेन र मैले रिपोर्टर्स क्लबमा गएर राष्ट्रिय मिडियाहरूलाई पनि जानकारी गराएँ, धेरै मिडियाहरूले पनि कभर गर्नुभयो, मैले हजुरलाई यो बारे जानकारी गराएँ।
त्यही त, अब यो चाहिँ खास गरी असाध्यै डरलाग्दो पनि छ। घटनाहरू हेर्दाखेरि घर भत्काइदिनेदेखि लिएर मान्छे नै मार्ने कुरासम्म छ। हुन त अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार, केन्द्र सरकार छ, त्यतिवटा सरकारले गर्नुपर्ने ज्या जनताको जीवधनको सुरक्षा गर्ने पर्ने दायित्व राज्यको हो।
हजुर, हो,
तपाईँहरू लागिरहनु भएको छ, यसले कति सार्थकता लिन्छ भन्ने कुरा अहिले त तत्काल तपाईँहरू यो हात्तीको आतंकबाट कसरी मान्छेलाई अलि राहत दिन सकिन्छ भनेर लाग्नुभएको छ। त्योभन्दा अगाडि पनि तपाईँ अरू समाजमा रहेका खास गरी अनियमितता र भ्रष्टाचारको बारेमा तपाईँ लाग्नुभएको छ। तपाईँले अहिलेसम्म गर्नुभएका थुप्रै काम गर्नुभएको छ, त्यसमध्ये 4-5वटा काम चाहिँ सम्झिनुहोस् त, यो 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 चाहिँ मैले गरेँ जसले गर्दाखेरि समाजमा त्यो ठाउँमा, त्यो क्षेत्रमा, त्यो कार्यालयमा त्यसको अन्त्य भयो भनेर सम्झना लायक 4-5वटा सम्झिनुहोस् त।
धन्यवाद त्यसको हजुरको प्रश्नको लागि। वास्तविक कुरो उठाउनु हो। म सुन्दर हरैचा नगरपालिकाको नागरिक, मोरङ जिल्लाको क्षेत्र नम्बर 6 क वडा नम्बर 5 मेरो घर। मैले करिब हाम्रो इटरीसँग सिमाना जोडिएको सुन्दर हरैचा नगरपालिका र उतापट्टि बेलबारी नगरपालिका करिब 14 किलोमिटरको रेन्ज दूरीमा छ यो हाम्रो नगरपालिका। र यो हाम्रो नगरपालिकामा भइरहँदाखेरि अगाडि नेपाली काङ्ग्रेसका मेयर थिए र अहिले एमालेका मेयर छन्। मैले यो नगरमा जुन विकृति हुँदै गर्दाखेरि, विसङ्गति हुँदै गर्दाखेरि नागरिकको लागि राम्रो काम गर्नुपर्छ है भनेर त्यतिखेर मैले अहिलेका तत्काल मेयरलाई कालो झन्डा देखाएँ। अब मैले किन कालो झन्डा देखाएँ भन्दाखेरि जुन हाम्रो नगरमा ढुकुर प्रतियोगिता भयो, अब ढुकुर प्रतियोगिता हो, ढुकुर जोडी प्रतियोगिता भयो।
ढुकुर जोडी प्रतियोगिता भयो।
ढुकुर जोडी प्रतियोगिता हुँदै गर्दाखेरि मैले कालो झन्डा देखाएँ र त्यहाँ चाहिँ अरू अरू मिडियाले कभर गरे, स्थानीय तहका मिडियाहरूले कभर गरिसके त्यहाँ अहिलेका त जनप्रतिनिधिहरूलाई यति गाली गरे, त्यहाँ चाहिँ कमेन्ट हेरिसक्नु थिएन। र मैले मेरो पक्षमा राम्रो गरो जनताले र उहाँको पक्षमा नराम्रो भन्ने कुरो होइन। चेतनशील प्राणी मानवलाई, हामी संसारको अहिलेको चेतनशील प्राणी मानवलाई अब ढुकुर जोडी प्रतियोगिता गराइयो। ढुकुर जोडी प्रतियोगिता के कसरी भन्दाखेरि बुदागत तरिकाले हेरेँ मैले, विदेश बसेका श्रीमान श्रीमती नहुने, तत्काल बाउ आमासँग हुनुपर्ने। अब बाउ आमासँग अलग भएको छोरा बुहारी ढुकुर जोडी प्रतियोगिताको लागि योग्य भएन, ऊ अयोग्य भयो, बाउआमा पनि पालेको हुनुपर्ने रे। ए बाबा, अनि मैले भने त्यसो त ल ठिक छ, 12 नम्बर वडा छ हाम्रो सुन्दर हरैचा नगरपालिकामा, 12 नम्बर वडा भइसकेपछि 12 ठाउँबाट चाहिँ उत्कृष्ट जोडीहरू छनौट गरिन्छ अरे, हामीले 10-10 हजार बाँडिन्छ अरे। अब त्यो 10-10 हजार दिएर बिचरा ती गछिया खोलामा बालुवा कुटी खानेहरू, साँझ बिहान के खाउँ भन्नेहरू, त्यो बुढी खोलामा गिटीकुटी खानेहरू, उनीहरू चाहिँ के जोडी भएनन्, त्यसो भए दिनरात झगडा गर्ने भए होइन त भन्दाखेरि होइन, अब उहाँहरूले सिकुन् भन्ने कुरो गरे होइन। त्यो राम्रो ढुकुर जोडी बनाउनको लागि त प्रतियोगिता गराउन लागि जनचेतनामूलक कार्यक्रम ल्याउनु पर्यो, अनि उत्कृष्ट ल्याउने चाहिँ जोडी हुने, अनि अरू चाहिँ बुढाबुढी चाहिँ विवाद हुने, यो घरमा हुने बुढाबुढीको विवाद उत्पन्न हुने काम हो। भरे ल छनौटमा गए, एउटा पुड्के होला, एउटा अग्लो होला, एउटा कालो होला, एउटा गोरो होला, बुढाबुढी यो विवाद गर्ने द्वन्द्व गर्ने काम यो नगरौँ, यो हुँदैन भनेर मैले कालो झन्डा देखाइसकेपछि अनि त्यसको नाम परिवर्तन गरेँ। ढुकुर जोडी प्रतियोगितालाई के मायालु जोडी प्रतियोगिता कि के समथिङ केही प्रतियोगिता नामै चेन्ज गरेँ। तपाईँलाई मैले त्यो जानकारी गराएँ र त्यसरी मैले गर्दै गर्दाखेरि जस्तै सुन्दर हरैचा नगरपालिकाको 1,20,213, फेरि भने हजुरलाई 1,20,213 हाम्रो सुन्दर हरैचा नगरपालिकाको जनसङ्ख्या छ। आज सुन्दर हरैचा नगरपालिकाको नागरिक मर्दाखेरि सुन्दर हरैचा नगरपालिकाको नागरिकलाई जलाउँदै गर्दाखेरि हामीले यो इटरीको मुक्तिघाटमा ल्याएर 11,000 रुपियाँ तिर्नुपर्छ। भर्खर म मलामी गएर आएको अहिले त्यहाँ 11,000 रुपियाँ तिर्नुपर्छ। त्यो सुन्दर हरैचा नगरपालिकाको वडा नम्बर 5, 6, 8, 9, 10 सामुदायिक वनहरू यति छ, साझेदारी वनहरू त्यत्रा त्यत्रा छन्, त्यहाँका काठहरू कुहिएर त्यहाँ च्याउ पलाएर धमिराले खाएर काठ दुरुपयोग भएको छ। तर बुढी खोलामा ल्याएर इटरी नगरपालिकामा 11,000 तिरेर काँचो काठमा मान्छेलाई जलाएर 11,000 तिर्नुपर्छ। त्यो काठ नजलेर अहिले भर्खर म मलाईबाट आउँदैछु, त्यो काँचो रुखहरूमा जलाएर त्यति कठिनाइ छ। सुन्दर हरैचा नगरपालिकाभित्र चाहिँ तपाईँको लोहित गङ्गा घाट छ, गछिया घाट छ, वृद्ध गङ्गा उता आदिपट्टि हाम्रो परो, त्यसमा घाट बनाउन भन्दाखेरि हुन्छ नि कृष्ण भाइ, अब 83को बजेटमा हुनुहुन्छ, अब बजेट अवधि सकिसक्यो, अगाडिको 5 वर्षको मेयर साहबले के हेर्नुभयो, अहिलेको मेयर साहबले के हेर्नुभयो, त्यो त नागरिकले हेरेका छन्, निहालेका छन्। जनता भनेका एउटा सूक्ष्म यन्त्र हुन्, मूल्याङ्कन गरेका छन् कुन जनप्रतिनिधिले कसरी काम गरेको छ र कसरी गरेको छैन भन्ने कुरो। सुन्दर हरैचा नगरपालिकामा त्यसपछि मैले जुन यो आवाज उठाइसकेपछि अहिले लोहित गङ्गामा केही घाट बनाएको जस्तो छ, तर त्यसलाई व्यवस्थित रूपमा लास जलाउने व्यवस्था त्यसमा गरिएको छैन। हजुरलाई मैले यो पनि जानकारी गराएँ।
ठिक छ। तपाईँले दुईटा, एउटा ढुकुर जोडीको एउटा उदाहरण र अर्को
हजुर,
एक त मर्दाखेरि दुःख एउटा पीडा छँदैछ, त्यसमाथि लगेर जलाउँदाखेरिको तुरुन्तै त्यो 11,000 रुपियाँ तिर्नुपर्ने ठुलो रकम हो। वास्तवमा त्यो आफै पीडामा परिरहेको अवस्थामा, घरमा पीडा भइरहेको अवस्थामा फेरि पनि पैसा तिरेर जलाउनु पर्ने अवस्था हुँदा अत्यन्त दुःख लाग्दो कुरो। तपाईँले भने जस्तै गरेर चाहिँ जहाँ जहाँ सुविधा हुन त अब कहाँ लगेर जलाउने मान्छेको आफ्नो इच्छाको कुरा हुन्, तर पनि सुविधा त्यहीँ छ भने सबैले कसैले चाहिँ तपाईँको बराह क्षेत्र लगेर कोशी नदीमा लगेर जलाउने कुरा पनि छ, तर पनि नसक्ने मान्छेले होइन म यहीँ जलाउन पाए हुन्थ्यो, त्यहाँ लाने खर्चदेखि लिएर सबै कुरा त व्यवस्थापन गर्नु पर्यो, तर यहीँ भएदेखि हुन्थ्यो भन्ने जो चाहना राख्नुहुन्छ उहाँलाई सजिलो हुन्थ्यो।
एकदम हो,
त्यसैले खोला पनि छ, तर त्यसको लागि चाहिँ घाटको व्यवस्था हुनु पर्यो।
हो।
अझ सहुलियत दरमा चाहिँ यहाँले भने जस्तै गरेर चाहिँ जङ्गलमा कुहिएर गएका काठहरूको व्यवस्थापन गरे त सामान्य मान्छेले सजिलैसँग त्यो पार पाउन सक्थ्यो, त्यो खालको सुविधा पाउन सक्थ्यो। त्यसको अभियान पनि तपाईँले गर्नुभयो, बडा गजब कुरा। अर्को के छ ल भन्नुहोस् त?
अर्को भनेको जुन अहिले यो हजुरले पनि देख्नुभयो होला र राष्ट्रिय मिडियाले पनि कभर गरिरहेको छ, अहिले हात्ती आतङ्क छ, हजुरले सुन्नुभयो होला। हात्ती आतङ्कको लागि जुन यो हात्ती आतङ्क कसरी व्यवस्था गर्नुपर्छ भन्दाखेरि अब त्यहाँका स्थानीय सरकारहरूलाई त्यहाँ मतलब छैन। त्यहाँ बिचरा अहिले मैले आजैको दिन आज चामल बाँडेर आएँ त्यहाँ, मैले त्यहाँ कृष्ण कुमार घिमिरे मेरो फेसबुकमा लाइभ पनि हालेको छु। त्यहाँ बिचरा आमा छिन्, त्यहाँ घर लडेको छ, टहरो छैन, अर्काकोमा बसोबास गर्नुभएको छ, चामल बाँड्नु परेको छ। चामल बाँड्नको लागि कसले कति सहयोग गर्यो भनेपछि मैले तत्कालै फेरि सामाजिक अभियन्ता त भएँ, तर 10,000 दियो, 5,000 गोजीमा हालो, 5,000 बाँडो भन्ने कुरो होइन। तत्काल कति पैसा दियो लाइभमा त्यहीँ भनिदिन्छु साथीहरूलाई, हजुरहरू जस्तो मिडियाहरूलाई म जानकारी गराउँछु, फल्नाले फल्ना बहादुरले फल्ना यति रकम दियो है भनेर। दिनेश विराट थापाले जसरी आज 4,000 दिनुभयो, 4,010 रुपियाँको सामान लगेर त्यहाँ वृद्ध आमाहरूलाई जो हात्तीबाट पीडित भएको छ उहाँहरूलाई सहयोग गरिरहेको छु। र अर्को कुरो यहाँ घर बनाउनु पर्नेछ, टाल्नु पर्नेछ भन्ने समस्या फोन आएको आइछ सर मलाई अहिले तपाईँको।
जस्तो नि कृष्णजी, यो वडामा भयो अथवा त्यो पालिकामा भएको समस्या चाहिँ तपाईँले चाहिँ अझ राम्रो नि हाम्रो बुझाइ चाहिँ पालिकासँग समन्वय गरेर, वडासँग समन्वय गरेर, त्यहाँका जनप्रतिनिधिसँग समन्वय गरेर कम त्यहाँ पनि यो मेरो दायित्व हो अथवा मैले चाहिँ यसको रेखदेख गर्नुपर्छ, मेरो दायित्व हो, मैले यहाँका जनतालाई त्यो खालको पिरमार्कामा चाहिँ सहयोग गर्नुपर्छ भन्ने बोध गराउँदाखेरि त्यो खालको चाहिँ अझ पहल गरे राम्रो होइन र?
हजुर हो। प्रश्न बडो गजबको गर्नुभयो। अब यो केलाई भन्दा केलाई लाज भने जस्तो छ नि सर, त्यो केलाई भन्दा केलाई लाज भने जस्तो यहाँ म सामाजिक सञ्जालमा यो बयान र व्याख्या गर्न चाहिनँ। अहिलेका जनप्रतिनिधि मेरो त्यसमाथि मेरो नगरको, मेरो सुन्दर हैजा नगरपालिकाको जनप्रतिनिधिको कुरो गरेर साध्य हुन्छ। 3,71,27,000 बेरुजु हुँदै गर्दाखेरि आज मेरो नगरका नागरिकहरू बिहान बेलुका भात के खाउँ भन्ने मान्छेहरू लास जलाउने बेलामा पैसा नभएर, जुन मेरो छिमेकी काकी खस्दै गर्दाखेरि पैसा नभएर बिचरा मलाई ती बहिनीहरूले पैसा मागेका छन्, दाजु पैसा भएन, आज लास जलाउनु पर्ने आमाको यस्तो भयो भनेर मैले सपोर्ट दिएर त्यो लास जलाइयो। तीको मेरो स्थानीय बहिनीले फोन गर्दै गर्दाखेरि वडा अध्यक्षलाई भन्दाखेरि यस्तो यस्तो भयो, दाउरा गराइदिनु न भन्दाखेरि यो दाउरा गराइदिने मेरो जिम्मेवार होइन भन्ने कुरा यस्ता जनप्रतिनिधिहरू छन्। यी जनप्रतिनिधिको कामको कुरो गरेर हुन्छ। यी जनप्रतिनिधि हिजोको दिनमा एउटा चप्पल लाएर हिँड्ने जनप्रतिनिधिले आज 3 तला घर कहाँबाट ठडायो, उसको जागिर के, उसको पेसा के, उसले के व्यापार गरेको छ भनेपछि यिनीहरूको कुरो गरेर साध्य छैन। यिनीहरूको कुरो नगरौँ, समय आउँछ, सत्ता शक्ति र सम्पत्ति स्थिर रहँदैन सर। हावाको वेग गतिले कतिखेर कहाँ कसलाई फाल्छ, कहाँ के हुन्छ भन्ने कुरो थाहा छैन। जनप्रतिनिधिको कुरो नगरौँ, जनप्रतिनिधिलाई थाहा छ, जनप्रतिनिधिहरू कानमा तेल हालेर सुनेको तपाईँलाई मैले यहाँ प्रश्न पारेँ।
भनेपछि जनप्रतिनिधिहरूको आश गरेर भरोसा गरेर हुँदैन, त्यसैले हामी आफै भिड्नुपर्छ, आफै लड्नुपर्छ, आफै सक्रिय हुनुपर्छ भनेर तपाईँ लागिरहनु भएको छ।
एकदम एकदम
यो गर्नुपर्छ भनेर तपाईँले अघि भन्नुभयो, कोरोना कालदेखि नै म सक्रिय छु भनेर अघि भन्नुभयो।
हजुर।
यो प्रेरणा चाहिँ कसरी आयो अथवा केले घचघच्यायो तपाईँलाई?
यो प्रेरणा सर म अब मलाई यो केले घचघचायो भन्दा पनि भगवान् गौतम बुद्धले भनेका छन्, मानिस जन्मन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, मर्छ भनेको छ भगवान् गौतम बुद्धले। त्यसपछि आएर एउटा हामीले भगवान् बुद्धले ल भनेका छैनन् रे, ल होइन रे, यो चाहिँ एउटा चाहिँ इतिहास मात्र हो अरे, ल एउटा एउटा हो एउटा तपाईँको चाहिँ अम्बक फल्छ, अम्बक फुल्छ, चिचिला हुन्छ, पाक्छ, त्यो झर्छ, त्यसको जुन त्यो बिरुवा आफै उम्रिन्छ, यो प्रकृतिको नियम हो।
सामान्य प्रक्रिया त्यही नै देखिन्छ, गौतम बुद्धले भने पनि अथवा नभने पनि यो देखिन्छ।
त्यसकारण कृष्ण कुमार घिमिरे कुनै अजम्बरीको बुट्टी खाएको मान्छे होइन। कृष्ण कुमार घिमिरे कतिखेर मर्छ थाहा छैन, तर कृष्ण कुमार घिमिरे बाँचिरहँदा कस्तो कर्म गरो त, के गरो त? जस्तै एउटा उदाहरणको कर्म जुन हजुरले एउटा सामाजिक सञ्जाल मिडिया चलाउनु भएको छ, म जस्तो मान्छेलाई एउटा सामाजिक अभियन्तालाई यहाँ बोलाउनु भयो, कति मिडियाले चाहिँ पैसा लिएर मात्र बोलाउँछन् भने आज हजुरले मबाट एउटा चक्लेट मिठाई नखाइकन मलाई खोजेर हजुरले जुन यो कार्यक्रममा बोलाउनु हो, त्यो एउटा हजुरको कर्म हो, त्यो एउटा धर्म हो। तपाईँले जुन मलाई यो प्रमोसन दिनुभयो, यो तपाईँको स्टेजमा यति लाखौँ कति खर्च गरेर बनाउनु भएको छ, म जस्तो एउटा भुइँ मान्छे, एउटा अभियन्ता मान्छेलाई यहाँ बोलाएर ल्याउनु भयो नि, जुन हजुरले एउटा बाँचुन्जेलसम्म बाबुराम खड्का एउटा चाहिँ मिडियाकर्मी सञ्चालन गरेको मान्छेले कस्तो कर्म गरेको थियो भन्ने कुरो एउटा जुन प्रेरणा आज मैले जुन सम्झिनु पर्ने हुन्छ। र स्थानीय भुइँ मान्छेहरूलाई पनि तपाईँले यो जुन स्टेज दिनुभएको छ, जस्तै उदाहरणको लागि इटरीको पहिला चाहिँ हाम्रो मिडियाकर्मी मित्र विराट अनुपमले पनि मलाई कहिलेकाहीँ बोलाउनुहुन्थ्यो, सम्झिनुहुन्थ्यो, र आज हजुरले मेरो फेसबुक हेरेर बोलाउनु भयो। त्यसकारण मैले बाबुराम खड्का चिने कि बाबुराम खड्का भनेको पैसामा बिक्ने मान्छे होइन, एउटा चाहिँ भुइँ मान्छेहरूलाई पनि एउटा चाहिँ स्पेस दिने, उहाँ चाहिँ एउटा मान्छेको वास्तविकता के हो भन्ने कुरो बुझ्ने मान्छे हुँदो रहेछ भन्ने कुरो मैले हजुरलाई यो बुझेँ, हजुरको कर्मलाई बुझेँ। मैले बाबुराम खड्काको म चिन्दिनँ, जुन हजुरले राम्रो कर्म गरेर मलाई यो बोलाउनु भयो र जनता र नागरिकलाई जुन एउटा थाहा दिने कार्यक्रम गर्नुभयो हजुरले, त्यसकारण मैले कृष्ण कुमार घिमिरेले पनि कस्तो कर्म गर्ने भन्ने कुरो, मैले राम्रो कर्म गर्नुपर्छ है भन्ने कुरो मैले जुन सोचेँ, थाहा पाएँ। र मैले मेरो एउटा स्ट्याटस हाल्दाखेरि कसैले ब्यालेन्स हालिदियो, जस्तै आज दिनेश विराट थापाले ब्यालेन्स हालिदिनु भयो, कोरियाबाट हरि घिमिरेले आज 7,000 फेरि अघि हालिदिइसकेका छन् क्युआरमा, त्यो 7,000 लगेर पनि हात्ती आतङ्क पीडितलाई दिनुहोस् है दाजु, तपाईँ जस्तो मान्छे म भेट्दिनँ, तपाईँले दिनुहुन्छ, मलाई कन्फर्म थाहा छ भनेर भन्दाखेरि उसको फोटो र उसको चाहिँ फेसबुक पठाउ बाबु, तिम्रो फोटो हाल्नुपर्छ त्यहाँ भन्दाखेरि ए पर्दैन भन्दै थियो, त्यसो भए पर्दैन भने म हाल्दिनँ दिन्न, त्यसो भए पैसा नहाल भनेपछि हुन्छ दाजु हुन्छ भनिसकेपछि म बाजिन्जेल कर्म गर्ने, राम्रो कर्म गर्ने हो र समाजले मूल्याङ्कन गरेका छन्। र आज मैले जुन हजुरलाई चिन्ने मौका पाएँ, बाबुराम खड्का भनेको को हो भन्ने कुरो मैले मूल्याङ्कन गर्न पाएँ। आज हजुरले यहाँ मलाई जुन बोलाउनु भयो, यो बोल्ने स्पेस दिनुभयो नि, हो हाम्रो कर्म भनेको यही हो। यसरी नै यही प्रेरणाले मैले जुन बुद्धको पुस्तक पनि अध्ययन गरेँ, त्यस कारण मलाई अलिकति भगवान गौतम बुद्धको जुन दिग्दर्शन पुस्तकहरू पढिसकेपछि पनि अलिकति मैले मानव सेवा गर्नुपर्छ है, व्रत बसेर यहाँ चन्दन दलेर मात्र हुँदैन है, दुध पोखेर मात्र धर्म हुँदैन है, मानव सेवालाई धर्म गर्नुपर्छ। र मेरी स्वर्गीय आमा हिमकला सुब्बा घिमिरेले पनि नानी सत्यको लागि त बोल, सत्यमा आवाज उठा भन्नुभएको थियो। आज मेरी आमाको सायद प्रेरणा होला, आमाले मलाई हेरिराख्नु भयो होला, सायद आमा मरेर गए पनि म सत्य कुरा म एक्लै बोलिरहेको छु, हिँडिरहेको छु। माइती घर मण्डलमा एक्लै मैले यो नागरिक सुन्दर हरैजा नागरिकको लागि किन चाहिँ अनसन बस्नु पर्थ्यो? रिपोर्टर्स क्लबमा गएर मेरो सुन्दर हरैजा नगरपालिका आज हात्ती आतङ्कले मानिसहरू रोइरहेको छ भनेर मलाई यो जाडो चिसो हुस्सोलाई पार गर्दै 396 किलोमिटर यहाँबाट इटरीबाट जुन मेरो रेन्जबाट 396 किलोमिटर गएर रिपोर्टर्स क्लबमा, ऋषि धमलाको रिपोर्टर्स क्लबमा किन बोलिराख्नु पर्थ्यो भन्दाखेरि ममा व्यक्तिगत स्वार्थ र मैले पाउनुहरू केही थिएन। म कतिखेर मर्छु, आउँदा आउँदै बाटोमा बाइकमा निदाएँ म, त्यतिखेर दुर्घटना भएको भए आज म त्यतिखेरै मर्थेँ होला, बिचरा यी आमाहरूले दुई बोरा चामल पाउनु हुन्थेन होला। त्यसकारण मैले कस्तो कर्म गर्ने भन्ने कुरो म आफैमा निहित हुने हो। त्यसकारण बाबुराम सरले जुन यो कर्म गर्नुभयो, यो बोलाउनु भयो, त्यसको लागि बाबुराम सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
भनेपछि आमाको एउटा त मूलत आमाको प्रेरणा, सत्य बोल, सही काम गर।
एक हो,
आमाले, एउटा असल आमाले सन्ततिलाई दिने, छोराछोरीलाई दिने सन्देश, अर्ती उपदेश पनि त्यही हो। वास्तवमा अन्याय अत्याचारको विरुद्धमा लड, असत्य नबोल, सत्य बोल, सही काम गर, इमान्दारिता साथ काम गर भन्ने वास्तवमा तपाईँ इमान्दारी साथ काम गरेको जस्तो हामीलाई देखिरहेको छ। मैले त्यसरी महसुस गरेको छु। फेरि त्यो श्रेय चाहिँ फेरि मलाई दिनुभयो, मेरो नाक ठुलो भयो है कृष्णजी।
होइन होइन, जुन मैले वास्तविकता कुरा गर्नुपर्छ।
ओके, ठिक छ। त तपाईँको त्यो टोपी छ नि, टोपीमा राखेको त्यो क्रस खुकुरी, माथि झन्डा, तपाईँ प्राय जसो यो टोपी छोड्नुहुन्न, यस पछाडिको के छ राज?
यो सर मेरो पहिचानको प्रशंसा गरिदिनु भयो, त्यसको लागि धन्यवाद बाबुराम सर। यो टोपी भनेपछि यो जुन यो मैले टोपी लगाएको छु, यहाँ श्रीपेच छ, यहाँ चाहिँ खुकुरी छ, यहाँ झन्डा छ। यो हाम्रो अहिले विभिन्न राजनीतिक पार्टीहरू, यी नयाँ जोगी र पुरानो जोगी भन्छु म, राजनीतिक पार्टी त नेपालमा राजनीतिक पार्टीको त के कुरा गर्नु, टेबल कोहीसँग राजनीतिक बहस यदि कुनै पार्टीको बहस गर्छन् भने हजुरले मलाई यहीँ यसरी नै ल्याएर बहस गराउनु होला, म तयार छु त्यसको लागि। नेपालमा राजनीतिक पार्टी नेता भनेको दुईवटा देखेको छु मैले, मैले यो टोपीबाट जोड्दैछु। नेपालमा राजनीतिक पार्टी भनेको दुईटा नेता देखेँ मैले, जुन 22-24 राज्य जुन अहिले छेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ भन्दैछन्, एउटा छन् भने एउटा छेत्री बाहुन लहेडिन्छ भन्छ, एउटा पास्टर राई लिम्बू भन्छन्, के भन्छ, यत्रो जात जाति विभिन्न भाषा भाषीलाई समेटेर पूर्वको टिस्टादेखि पश्चिमको सतलज नदीसम्म लगेर यो राज्य एक हो है, यो राष्ट्र एक हुनुपर्छ है भनेर श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, जो यो देशको, मलाई राजावादी भन्नेले ट्याग लाउला नि केही फरक पर्दैन, यो देशको राष्ट्रिय विभूति पनि हुन् र यो देशलाई एक गरेर राखेका पनि हुन्। ती नेता थिए मेरो लागि। मैले त्यो जुन एउटा इतिहास पढेको छु, एउटा हो नेता, त्यस्तोलाई नेता भनियो।
पृथ्वीनारायण शाह मेरो लागि नेता।
जस्तै दोस्रो पुस्ताको जङ्गबहादुर राणा, जसले 104 वर्ष जहान्य राणा शासन गरे, उसले बेलायती महारानीसँग के गरे त्यो मलाई मतलब भएन, त्यो उसको व्यक्तिगत अधिकारको कुरो हो। तर यो देशमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जुन चाडा जिल्ला सैनिक सहयोग गरेर चाडा जिल्ला वापस ल्याए, त्यसलाई नेपालमा गाभे, त्यो नेता थिएछ जङ्गबहादुर राणा, जसले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पछि जोडिएको मुलुक हो यो। जङ्गबहादुर राणाको शासनमा धेरै 24वटा राम्रो राम्रो उत्कृष्ट काम भएका थिए। मैले हजुरको कार्यक्रममा लम्बाउन चाहिनँ। र त्यसपछि नेता पछिल्लो पुस्ता भनेको नेपालको पहिलो कम्युनिस्ट जननिर्वाचित प्रधानमन्त्री मनमोहन अधिकारी। मलाई फेरि कम्युनिस्ट यो एमालेको प्रशंसा गर भन्ला होइन, म कुनै पार्टीको मान्छे होइन है।
त्यही त अघि पृथ्वीनारायण शाहको चर्चा गरिरहँदाखेरि यो राजावादी होला भन्लान्, अहिले फेरि मनमोहनदेखि लिएर अर्को कुनै
हो फेरि राणाको कुरो गरेँ जङ्गबहादुरको।
राम्रा व्यक्तिको त जसले पनि त प्रशंसा गर्छ नि, अनुसरण गर्छ, राम्रा व्यक्तिको बारेबाट राम्रा व्यक्तिलाई प्रेरणा लिने कुरा पनि त छ नि।
हो हो एकदम हो
तर त्यो भन्दैमा चाहिँ फेरि त्यसकै अनुयायी हो, त्यसकै शिष्य हो, चेला हो, त्यही पार्टीमा लागेको हो भन्ने कुरा त हुँदैन।
त्यो हो मैले हजुरलाई जुन गरेँ कम्युनिस्ट जननिर्वाचित प्रधानमन्त्री मनमोहन अधिकारीको कार्यकालमा त्यतिखेर भत्ता स्वरूप दिएको थियो। राम्रो काम गरेको शत्रुले पनि राम्रो काम गरेको हामीले प्रशंसा गर्न सक्नुपर्छ, त्यो कामप्रति हामीले सम्मान गर्न सक्नुपर्छ। मैले तिनवटा जोडेँ, पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा र मनमोहन अधिकारी। अहिलेको पुस्ता यी अहिलेका त कुरै नगरौँ। अब
तपाईँ राजनीतिप्रति चाहिँ पटक्कै मन नगर्ने, राजनीतिक दलबाट वितृष्ण भएको अथवा यो शासन व्यवस्थाबाट दिगदारी हुनुभएको हो कि अथवा के हो?
ठ्याक्क सही प्रश्न गर्नुभयो अहिले हजुरले, मेरो मनकै कुरो प्रश्न गर्नुभयो। मैले फेसबुक स्ट्याटसमा मलाई म्यासेन्जरमा नचिनेको मान्छेहरूले पनि चिनेको मान्छेहरूले पनि म्यासेन्जरमा जानुहुन्छ, तपाईँ यसपालि मोरङ क्षेत्र 6बाट सांसद उठ्नुहुन्छ कि हुन्न, उठ्नुहुन्छ कि हुन्न भन्नुहुन्छ। को हो चिनेको छुइनँ, मलाई फलो पनि गरेका छैनन् तिन मान्छेले। मसँग कोही कोही चाहिँ फ्रेन्डमा हुनुहुन्छ, उहाँहरूले चाहिँ भन्नुहुन्छ अनि को हो के भने होला, अनि म नमस्तेको चिन्ह पठाइदिन्छु, नमस्ते भनिदिन्छु, सकियो। त्यस कारण मलाई वाक्क लागेर मैले 2 दिन अगाडि म काठमाडौँको कार्यक्रममा गएको थिएँ। अब त्यहाँ सुन्दर हैजा नगरपालिकाको प्रतिनिधित्व गरेर त्यहाँ चाहिँ मिडियामा पनि गएको थिएँ। अनि त्यतिखेर पनि मलाई फोन गर्नुभयो, तपाईँ मोरङ क्षेत्र 6बाट उठ्दै हुनुहुन्छ अरे स्वतन्त्र सांसदबाट भन्ने कुरो गरो। अनि मैले स्ट्याटस लेख्नु बाध्य भएँ, म मोरङ क्षेत्र नम्बर 6बाट चुनाव उठ्दिनँ भनेर मैले त्यो गरिसकेपछि अब कतिलाई बिचरा त्यो चाहिँ जुन लागेको थियो होला त्यो शङ्का चाहिँ अहिले दूर भएको होला। अनि अहिले म सांसद भौँला या मन्त्री हौँला भन्ने कुरो छैन। भोलि भविष्यको दिनमा वर्तमान राम्रोसँग बिताऊ, भविष्यको चिन्ता नगर भनेर भगवान् गौतम बुद्धले भने जस्तो म अहिले वर्तमानको काम गरिरहेको छु। भोलि भविष्यमा के होला, म मरौँला, चुनाव होला, लड्ला वा चाहिँ वैदेशिक विदेशी हस्तक्षेप होला, के होला त्यो समयले बताउनेछ। जुन हजुरले जुन यो चुनावको बारेमा भन्नुभयो त्यो मैले स्ट्याटस
राजनीतिक दलप्रति अथवा कुन नजिकबाट हेर्ने हुन्छ नि, अहिले त यस्तो पनि छ क्या कृष्णजी, यो स्वतन्त्र भएर काम गरिरहँदा पनि समाजमा रहेका ती सबैलाई बिजेको छ, दुःख लागेको छ, यसले शोषण गर्यो, यसले राम्रो काम गर्दैन, चाहे त्यो सामान्य व्यक्तिदेखि लिएर जनप्रतिनिधिदेखि लिएर मन्त्रीदेखि लिएर सबैको भित्रभित्र आक्रोश छ, तर व्यक्त गर्न सकिरहेका हुँदैनन्।
हजुर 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 हो
र कसैले व्यक्त गर्दाखेरि जसले चाहिँ जो चोर छ नि त्यसलाई चोर भन्यो भने चाहिँ असाध्यै रिस उठ्छ, होइन?
हो हो हो
जो चोर छैन, ए उसले त्यस्तो लाग्यो होला, म चोर होइन भनेर कति सामान्य रूपमा लिन्छ।
हो
तर अहिले जसरी तपाईँहरू लागिरहनु भएको छ त्यो अन्याय अत्याचारको विरुद्ध, शोषणको विरुद्ध अथवा कुशासनको विरुद्धमा सुशासन ल्याउनुपर्छ भनेर चुनौती पनि छ नि कृष्णजी।
हजुर चुनौती छ। हो
बडा कहिलेकाहीँ बडो अनपेक्षित हुन्छ क्या घटना, दुर्घटनाहरू पस्दैन समाजमा, त्यस्ता व्यक्तिहरूले हेरिरहेका हुन्छन्।
हो हो हो
कति त्यो चुनौती, कति रिस्क लिएर काम गरिरहनु भएको छ।
हो, एकदम सही कुरो। अब मैले हजुरलाई प्रश्न पारेँ, एउटा भन्ने भनाइ छ नि, 100 वर्ष स्याल भई बाँच्नुभन्दा एक दिन सिंह भई बाँच्नु उत्तम हो भनेछ नि सेक्सपियरको भनाइ। 100 वर्ष स्याल भई बाँच्नुभन्दा एक दिन सिंह भई बाँच्नु उत्तम हो भने जस्तै मैले त्यहाँ चाहिँ 5 वर्ष जनप्रतिनिधि वडाध्यक्ष हौँला, मेयर हौँला, तर भ्रष्टाचार गरेर, झुट काम गरेर, आफूले कमाएर त्यहाँ जनताको रगत चुसेर दुनियाँको शराब गाली खानुभन्दा सत्य कुरा बोल्छु, केही समयको लागि सत्य खबरदार गर्छु, त्यसकारण सिंह भएर गज्रिन्छु सत्यमा, असत्यलाई छोड्दिनँ भनेर जुन अहिले मेरो यो दिनहरू बितिरहेको छ, मलाई कसले मार्ला, कसले चाहिँ वाइसेलले मार्ला, युवा सङ्घले मार्ला, तरु दलले मार्ला, राप्रपाले मार्ला, रासोपाले मार्ला, माटोले मार्ला, यो मलाई फरक छैन। तर मेरी आमाको आशीर्वाद छ मलाई, नानी तैँले बाँचिन्जेल सत्य बोल भनेर भन्नुभएको छ। म सत्य बोल्छु, त्यसकारण मलाई कसले के गर्ला भन्ने कुरो डर छैन सर। मैले यहाँबाट काठमाडौँ जाँदा यो जनप्रतिनिधिलाई कालो झन्डा देखाउँदा, यो भ्रष्टाचारको बारेमा, घाटहरूको बारेमा ठाउँ ठाउँमा जाँदाखेरि सत्य बोलेको छु। मलाई अहिले जनताले साथ दिएका छन्, त्यति चाहिँ चासो राखेर त्यो 1000-1500 जनाले मेरो भिडियो लाइभहरू सेयर गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ। त्यत्रो मलाई एउटा न नेता होइन, म सेलिब्रेटी होइन, 15,000 फलोवर्स भएको मान्छेको चाहिँ 2500, 3000, 5000 लाइक हुन्छ भनेपछि मलाई सद्भाव, माया, प्रेम र साहस, हौसला दिनुभएको छ। त्यसकारण मलाई मर्नदेखि डर छैन। हजुरलाई मैले यो पनि जानकारी गराएँ।
भनेपछि आम जनताको चाहिँ चाहना यसले काम ठिक गर्दैछ भन्ने चाहिँ चाहना छ, सोचेका छन्। तर त्यस पछाडि जोडिने, जस्तो एउटा सामाजिक सञ्जालमा फेसबुकमा जोडिने अथवा केहीमा केहीमा जोडिने, लाइक कमेन्ट आउने कुरा एउटा पाटो छ, तर प्रत्यक्ष रूपले सहभागी हुनेहरूको सङ्ख्या कति छ? तपाईँलाई साथ दिने कुरा, ल कृष्णजी जाउँ हामी त्यो ठाउँमा जानुपर्छ, ल यो ठिक हो तपाईँले भनेको, तपाईँको अभियान ठिक हो, हामी पनि उठ्छौँ, हामी पनि जान्छौँ भन्दै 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 1 2 3 4 5 6 10 20 30 40 50 यो समूह बन्दैछ कि तपाईँ एक्लै अहिले पनि एक्लै भिडिरहनु भएको छ?
हो, अहिले पनि ठ्याक्क मेरो मनकै कुरा थाहा पाउनुभयो हजुरले। मसँग सामाजिक सञ्जालमा मात्र नभई भौतिक रूपमा, जस्तै मलामी गएँ म अहिले, त्यहाँ तपाईँको सुन्दर हरिजा नगरपालिकाको 1 2 3 तिनवटा लास जलाइयो। त्यहाँ सबैले मलाई चिन्नुभयो, कालो टोपी, कालो ड्रेस, कालो बुट लगाएको मान्छे, ए कृष्ण कुमार घिमिरे, ए यही भाइ पो रहेछ है, अस्ति त्यो हात्ती आतङ्क ढुकुर प्रतियोगिता हरेक नगरको लागि चाहिँ बोल्ने मान्छे यही पो रहेछ है भनेर सबैले हेर्नुभयो, बोलाउनु भयो, सबैले नमस्ते गरे, खुसी लाग्यो मलाई। त्यहाँ साहस पैदा भयो, ए मैले त राम्रो काम गरेको रहेछु है। आखिरीमा जाँड खाएर म बाटोमा चाहिँ दुनियाँ गर्दै हिँड्या भएदेखि त मलाई त थुक्थे मान्छेले, मैले राम्रो काम गरेर छु है भन्ने कुरो भयो। र अर्को कुरो हजुरको जुन क्वेसनमा आएँ, मसँग मान्छे नभएको होइन, छन् मान्छेमा। अहिले नेपालका राजनीतिक दलहरू कतिसम्म चतुर छन् भने कृष्ण कुमार घिमिरे अब भावी मेयर उठ्दैछ अरे, अब यो सांसद उठ्दैछ अरे, योसँग को को मान्छे छ भनेर त्यसको प्रोफाइल चेक गरेर त्यसलाई म्यासेज पठाएर त्यसलाई जागिर लगाइदिएर त्यसलाई चाहिँ जाँडा मासु खाएर फकाएर अनेक गर्दैछन्। तर सत्य र सङ्घर्ष एकदम छ, सत्य र सङ्घर्ष एक्लै हुन्छ भने जस्तो मेरो पछि म एक्लै छुइनँ।
ए त्यस्तो पनि छ
मैले हजुरको यो मिडियाबाट जानकारी गराएँ, मेरो पछि धेरै मान्छे हुनुहुन्छ, जतिखेर गोहेट भनेर उहाँहरूले भन्नुहुन्छ त्यतिखेर मात्र म दौडिने हो या अघि बढ्ने हो। त्यसकारण अहिले मसँग यो छ त्यो छ भनेर म राजनीतिक दलको पार्टी होइन, मैले माइनेट गर्नु पर्दैन, मैले कमिटी गठन गर्नु पर्दैन, वडा नगर क्षेत्र जिल्ला प्रदेश केन्द्र केही गठन गर्नु पर्दैन। म प्रति आस्था राख्ने, म प्रति विश्वास गर्ने र म प्रति चाहिँ चासो राख्ने मान्छेहरू जहिले पनि मसँग सामाजिक सञ्जालमा नजिक हुनुहुन्छ। मैले एउटा स्ट्याटस लेखेको भरमा एउटाले चामल हालिदिनु भयो, कोरियाबाट अर्को हालिदिनु भयो, अर्कोले के सहयोग गर्छु भनिराख्नुहुन्छ, कमेन्टमै त्यहीँ भनिराख्नु भएको छ। र वास्तविकता सही काम गरिसकेपछि जनताको माया पाइँदो रहेछ भन्ने कुरो ठुलो महसुस भएको छ। जुन हजुरको प्रश्न मान्छे छ कि छैन, छ, एकदम प्रष्ट छ, खुलाएर फेसबुकमा देखाउन चाहिन र कमिटी गठन यस्तो हो भनेर कुरो गर्न चाहिन र समय आइसकेपछि त्यो देखाउनलाई पनि म तयार छु।
भनेपछि छन्, एकदम गोप्य तरिकाले साथी समूह छन्, त्यो खालको सर्कल बनेको छ।
छन्, एकदम छन्, छन्,
अहिले तपाईँ फ्रन्ट लाइनमा बसेर एक्लै जस्तो गरेर हामीलाई सम्झना छ, धरानको चुनावमा, स्थानीय चुनावमा चाहिँ हर्क साम्पाङले चाहिँ एक्लै माइक बोकेर चाहिँ स्पिकर बोकेर चोक चोक गल्ली गल्ली टोल टोलमा गएर भाषण गरे जस्तै, आफ्ना कुरा राखे जस्तै अहिले तपाईँ एक्लै हुनुहुन्छ, तर तपाईँका पछाडि थुप्रै छन्।
हजुर हजुर हजुर, एकदम छन् सर। हजुरलाई मैले यो जानकारी गराएँ, निर्धक्क काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, लोसपा सबै राजनीतिक पार्टीहरूकै छन् है, फेरि एउटा मात्र छैनन्, सबै पार्टीभित्रकै छन्। तिनै पार्टीका साथीहरूले म प्रति विश्वास, माया, सद्भाव, प्रेम प्रकट गरेर मलाई जुन यो सहयोग गर्नुपर्छ भनेर सहयोग पनि गरिरहेछन् र निर्धक्क हुनुहुन्छ। उहाँहरूलाई रुचि लागेको उम्मेदवार मात्र त्यो मान्छेलाई उम्मेदवार पठाएन भने त्यो मान्छेले भोलि मलाई भोलि कृष्ण कुमार घिमिरे उठ्यो भने त यो मान्छेलाई पो भोट दिन्छु भन्ने पक्षमा पनि आइसकेका छन्। त्यो कुरो पनि ल्याउँछन् मलाई, त्यो कुरो पनि हजुरलाई जानकारी गराएँ।
अहिले तपाईँको पनि त्यो चाहना छैन नि।
अहिले चाहना केही छैन, भोलि मलाई नागरिकले माया, सद्भाव, प्रेम प्रकट गरिसकेपछि
अझ जस्तो कहिलेकाहीँ चाहिँ फेरि हामी मानव के अलि मात्तिहाल्छौँ क्या, रौसिहाल्छौँ, हौसिहाल्छौँ होइन।
हो हो हो
ससानो कुराले चाहिँ हो कि के के हो कि म भइ पो हाल्छु कि म त्यति ठाउँ त्यो ठाउँमा पुगेँ कि जस्तो पनि हुन्छ क्या कहिलेकाहीँ।
हो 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 एकदम एकदम एकदम।
तर रौसिनु भएन, हौसिनु भएन, यसमा त सचेत हुनु पर्यो। तपाईँ सचेत हुनुहुन्छ?
सुख भयो भन्दैमा सिरक ओढ्नु भएन, दुःख पाएँ भन्दैमा आत्तिनु भएन, सुख पाएँ भन्दैमा मात्तिनु भएन। मेरो स्थिरता कायम जतिखेर मैले यो काम गरेको छु सर, हजुरलाई मैले जानकारी गराएँ। म फोन आउँछ, फोन आइसकेपछि म जान्छु, बुढाबुढीको झगडा हुन्छ म जान्छु, त्यहाँ कसको नागरिकता भएन यस्तो भयो अरे भन्दाखेरि म जान्छु, अनि मलाई आज 1000 रुपियाँ सापटी दिनु न भन्दाखेरि म जान्छु, म दिन्छु पनि। बिचरा मलाई माया र विश्वास गरेर नै सायद मेरो नजिक आउनुभएको होला, अनि मैले राम्रो कर्म गर्दैछु होला। जसरी मेरी आमा इटरीको बुढी खोलामा जलेर जानुभयो, भोलि म पनि त्यसरी जलेर जान्छु भन्ने कुरो मलाई थाहा छ। बाँचिन्जेल मैले राम्रो कर्म गर्नुपर्छ है भन्ने कुरो विश्वास लागेर नै मैले यो काम गरिरहेको छु। र अर्को जुन हजुरले भन्नुभयो यो कर्म गर्न कठिनाइ छ, यो काम जुन अघि 7 नम्बर वार्डमा गइयो, चामल बोरामा बोकिया छ, मान्छे बोकिया छ, 250 समथिङ, 250 किलोमिटर, 250 वेट होला उहाँको, मेरो र त्यो 2 बोरा चामल जोड्दा लगभग तेलहरू खाँदैन चिजवस्तु जोड्दा त्यो चिसोमा हुस्सोमा आँखाभरि छ देखिँदैन, अगाडि बा हात्ती छ कि हात्तीले नै हामीलाई फेरि झ्यापान्ने हो कि हात्ती आइरहेको एरिया गइया छ, त्यहाँ कोलाबारीमा हराइयो, बाटो त रहेछ जुन यता जानुपर्ने परे उता जानुपर्ने बाटो। त्यसकारण त्यो कामहरू गरिन्छ जुन यो कर्म गर्दै जाँदाखेरि अब कहिले कठिनाइ हुन्छ, कहिले काहीँ गाह्रो हुन्छ। यस्तो दुःखबाट म सानैदेखि विचलित भएको छुइनँ सर। दुःखलाई चाहिँ हाँसी हाँसी सामना गर्छु।
तपाईँको यो पहिरन जहिले पनि यो कालो, यो के हो?
हजुर,
मन परेर हो? अब यसको केही सिम्बोलिक मिनिङ छ कि अथवा के छ?
मैले हो एकदम एकदम हो, एकदम हो।
टुप्पादेखि शिरदेखि पाउसम्म भन्छ नि, कालो, सबै कालो पहिरन छ, यसको के छ अर्थ भन्नुहोस् त?
यो जुन यो चासोको विषय टोपी कालो भन्नुभयो, यो जुन पहिचान र एकताको प्रतीक खुकुरी, हामी नेपाली हौँ, हाम्रो ढाका टोपी छ। अहिले यो पहिरन पहिचान हराइसकेको ढाका टोपीको पनि धेरै अहिले सेलिब्रेटी हुन्छन्। तर हाम्रो अस्तित्व यदि छ भने जसरी चाहिँ मुस्लिमहरूले चाहिँ गोलो टोपी लाउँछ, मुस्लिम जातिको प्रतिनिधित्व गर्दछ त्यो टोपीले भनेपछि हामी नेपाली हौँ र हामी नेपालीको अस्तित्व छ है भनेपछि जसरी हाम्रो खुकुरी र जुन यो हाम्रो टोपी ढाका टोपीले प्रतिनिधित्व गर्दछ, त्यस्तै मेरो ड्रेस तलदेखि माथिसम्मको हुनुको कारण के छ भन्नुहुन्छ भने कुनै पनि रङले कुनै पनि केहीको प्रतिनिधित्व गर्दछ। जस्तै पहेँलोले कुनै रोग छ या ग्रस्त एरिया छ भन्ने प्रतिनिधित्व गर्छ, रातोले कुनै चाहिँ प्रतिस्पर्धाको प्रतिनिधित्व गर्दछ।
यो निषेधित क्षेत्र पनि भन्ने अर्थ विभिन्न ठाउँ ठाउँमा विभिन्न अर्थ हुन्छन् है।
यो हो, त्यो पनि गर्छ, अर्थ हुन्छ। जस्तै मेरो यो कालो ड्रेसले चाहिँ घोर विरोध तथा आपत्ति, मैले हजुरलाई जनाएँ, मेरो जुन यो कालो ड्रेस म न्यायको लागि, नागरिकको न्यायको लागि यदि म जहाँ पनि हिँडेको पुगेको हुनेको छु भने मैले यो कालो ड्रेस लगाइराखेको हुन्छु। जुन यो त्यसको विरोध, त्यसको चाहिँ प्रतिक्रिया, क्रियाको प्रतिक्रिया भने जस्तो घोर विरोध आपत्ति, कालो ड्रेसको जुन एउटा प्रतिनिधित्व गर्दछु, मसँग अटोमेटिकली कालो झन्डाहरू विरोधको त छँदैछ, तर पनि सहीलाई सही भन्ने त समर्थन छँदैछ। मैले विभिन्न राजनीतिक पार्टीहरूलाई सहीलाई त सही नै भन्छु, राम्रो काम गर्नेलाई त सही नै भन्नुपर्छ।
ओके, अब नि कृष्णजी अलिकति हामी भदौ 23-24तिर फर्क्यौँ न छोटकरीमा।
हजुर हजुर
हामी कार्यक्रमको अन्ततिर पनि आइपुगेका छौँ।
हजुर।
23-24 गते तपाईँ कता हुनुहुन्थ्यो भदौको 23-24 गते?
भदौको 23-24 गते मलाई फोन आयो धेरै ठाउँबाट, जलाउनुपर्छ, त्यहाँ भण्डारफोर गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर। त्यो मसँग कल रेकर्ड पनि छ। भोलि राज्यले मलाई यस्तो गर है तैँले भनेर भोलि मलाई यहाँ चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले आरोप प्रत्यारोपण पनि लाउन सक्छन् मलाई भोलि। म त एक्लो वान म्यान आर्मी भनेर हिँडेको छु। भोलि राजनीतिक पार्टीहरूले भोलि रिसिबीको कारणले मलाई, म निर्दोष हुँदा हुँदै मलाई यो गर्नुपर्छ भनेर यस्तो सही प्रश्नमा आउनुभयो अहिले हजुरलाई, त्यसको लागि धन्यवाद। भोलिको दिनहरूमा चाहिँ यस्तो गरो, यसले यसो हो भनेर रिसले मलाई बजाउन सक्छन्, तर मसँग कल रेकर्ड छ। म त्यो दिन कहीँ पनि गएको छुइनँ। म त्यो दिन आक्रामक तरिकाले मैले यो देशको अस्तित्व भोलि नगरपालिका जलाइराख्दाखेरि भोलि नगरपालिकाको म मेयर भएँ या अर्को हर्क होला, श्याम होला, त्यो भौतिक संरचना व्यक्तिगत रिसिपीले जस्तै अदालत जलो, विभिन्न राष्ट्रको संरचनाहरू ध्वस्त भयो, त्यो घाटा हामीलाई हो। यो जलाएर समस्याको समाधान हुने होइन। जुन यो भदौ 23-24 को जेनजी विद्रोह भयो, त्यतिखेर मलाई पनि माया लाग्यो। मेरो डकुमेन्टहरू, मेरो घरको नक्सा बनाएको त्यो जुन त्यहाँ पनि थियो होला, या अरूको बिचरा युवा पुस्ताहरूको कति डकुमेन्ट थियो होला, विदेश जानुपर्ने थियो होला, त्यो जलिसकेपछि त हामीलाई त घाटा भयो नि, त्यो न्याउरी मारी पछि त भयो नि। त्यसकारण यो म कहीँ पनि गएको थिइनँ, यसमा आबद्ध पनि थिइनँ। मलाई बोलाएका थिए साथीहरूले, भोलि केही अप्ठ्यारो भयो भने त्यो कल रेकर्ड मसँग पनि छँदैछ, म आउँदिनँ है, म हुँदिनँ है भने राजनीतिक पार्टीहरूले नै बोलाएको थिएँ तपाईँलाई। मैले त्यस्तै समस्या भनेपछि भन्नुपर्ने हुन्छ। राजनीतिक पार्टीले त
ए, राजनैतिक पार्टीले नै बोलाएको अथवा कार्यकर्ताहरूले नै बोलाएको?
एकदम राजनीतिक पार्टीकाले नै भने भोलि त्यस्तो आयो भने राज्यबाट हो भने अब चाहिँ मलाई अप्ठ्यारो पऱ्यो भने त मैले त्यो भन्नुपर्ने हुन्छ, होइन भने अब त्यो चाहिँ कता फिर्ता ल्यायो, यो निकोलस सरले जेनजीलाई चाहिँ कारबाही छैन भन्ने कुरो कता के के गर्यो अरे। तर मलाई राजनीतिक पार्टीको सम्बन्धित व्यक्तिहरूले कहाँ तपाईँ त सामाजिक अभियन्ता, तपाईँ त यस्तोमा जानुपर्छ नि सर भनेर मलाई उक्साएका थिए। मैले थाहा छ, मलाई थाहा छ, मैले नेपालको संविधानलाई मान्नुपर्छ, राज्य विरोधी गतिविधि गर्नु हुँदैन भन्ने कुरो मलाई थाहा थियो र म त्यसमा नगएको, ढुङ्गा मुढा नगरेको, कसैको भौतिक संरचना क्षति नगरेको हजुरलाई मैले जानकारी गराउँदछु।
ओके, अब भोलिका दिनहरूमा यो अभियान त तपाईँहरूले सुरु गरिरहनु भएको छ, चालु गर्नुभएको छ, के छ त अब भोलिका दिनहरूमा अझ कसरी यसलाई अझ अगाडि बढाउने योजना कस्तो बनाउनु भएको छ?
हजुर, यो अभियानलाई त मैले सर अब देशको विभिन्न ठाउँमा जस्तै ताप्लेजुङ गएँ, झापा मेचीमा गएँ, एक ठाउँ एक्लै हिँडिरहेको छु होइन, मिडियाले त्यति कभर गर्दैन। म गरिबीको पृष्ठभूमिभित्र रहेको मान्छे हो। मैले तपाईँको राष्ट्रिय मिडियाहरूलाई अलिक चलेकाहरूलाई टिकटकलाई युट्युबलाई यताउता दिँदाखेरि हालिदिन्थ्यो होला, मलाई चाहिँ भाइरल बनाइदिन्थ्यो होला, तर मलाई वास्तविकता मलाई
यस्तो हो नि कृष्णजी, भाइरल बनाउनै पर्दैन। जब
भाइरल बन्नु मलाई छैन। यो देशमा स्वास्थ्य शिक्षा निशुल्क हुनुपर्छ भनेर मैले विरोध
मान्छेले राम्रो काम गर्यो भने त, मान्छेले राम्रो काम गर्यो भने त, जनभावनालाई सम्बोधन गर्ने काम गर्यो भने त त्यसै भाइरल भइहालिन्छ नि।
हो त्यसकारण मैले यो जुन मेरो मिसन स्वास्थ्य शिक्षा अभियान छ, यो देशमा अब तपाईँको नर्मल तरिकाले हेर्नु न, एउटा अब नाम नल्याउँ, नयाँ पार्टीको चाहिँ ती सभासदको नाम पनि नल्याउँ, पहिलाको सभासद अहिले अब त चाहिँ सिङ बिनाको बाख्रा भने जस्तै भएका छन् यिनीहरू होइन। अब होइन हामीलाई सभासदलाई तलब कम भयो भनेर भन्दै थिइन्, ती एउटा चेलीबेटी नै हुन् ती होइन, नाम नल्याउँ किन नल्याउँ, फेरि यहाँ चाहिँ रिस गर्लान्, फेरि हाम्रो पार्टीको नाम ल्याऊ भनेर। तर तिनीले सभासदको तलब भन्दै गर्दाखेरि 24 घन्टा जुन लेडिज प्रब्लमको समस्या भएर ड्युटी गर्ने बिचरा ती ब्यारेकमा भएका ती सिपाइनी बहिनी बिचरा, त्यो चाहिँ तपाईँको काठमाडौँको चोकमा उभिएर बसेका ती लेडिज प्रब्लमले ग्रस्त हुँदा हुँदै बिचरा ती ड्युटी गर्न बाध्य भएको ती प्रहरी बहिनी, ट्राफिक बहिनीहरूको मन भावना कहिले बुझेनछ। उसलाई बिचरा 15-20 हजार दिँदा भइहाल्ने, अनि उसलाई चाहिँ सभासदको तलब चाहिँ कम भयो भन्ने, कमसेकम सिपाहीको तलब बढाउनु पर्छ भनेर एउटा वर्गीय मुक्तिको आवाज उहाँले उठाएको भए कति राम्रो हुन्थ्यो। त्यसकारण यो जति कुरोहरू छ, जति छन् सर, अब यी राजनीतिक पार्टीहरूको कुरो के गर्नु, कसलाई भन्नु होइन।
जस्तो योजना चाहिँ तपाईँको के छ छोटकरीमा अब 1 2 3 4 भनेर प्रश्न पारिदिनुहोस् त अब चाहिँ।
योजना भनेको यो योजना भनेको राजनीतिक पार्टी दलप्रति अहिलेसम्म वितृष्णा मान्छे किन भएको भन्दाखेरि यो देशमा स्वास्थ्य शिक्षा निशुल्क छैन, अनि विदेश जाने रोक्ने, रोजगार दिने भन्छ। न स्वास्थ्य शिक्षा निशुल्क भएको भएदेखि किन जान्छ त्यो बिचरा त्यो मलेसियामा? अहिले भर्खर त्यहाँ बुढी खोलाको घाटमा अहिले मान्छे जलाएर आउँदैछु म त्यहाँ, बिचरा कसले तामिलले कि कसले मारो अरे त्यो मलेसियामा, बिचरा ती बच्चा नानी हेरेँ मैले, 3 वर्षको ती बच्चा बच्चे रुँदै थिइन्, उसको आमा बिचरा बेहोस अवस्थामा थिइन्। त्यो आज आफ्नो शरीर विदेशी भूमिमा मारेर सुम्पेर लास काठको बाकसमा आउनु परेको छ। कमसेकम यो देशमा स्वास्थ्य शिक्षा निशुल्क भएको भए रिलायन्स कम्पनी फ्याक्ट्रीहरू यहाँ थियो होला, 8-10 हजारको जागिर यहीँ खान्थे होला, घरमा चाहिँ मकै धान रोप्थे होला, खान्थे होला। तर यो देशमा यो समय र यो परिस्थितिमा सबै हुनेवाला केही पनि छैन। त्यसकारण आउने दिनहरूमा यदि कसैले चाहिँ स्थानीय तहमा होस् या सांसद होस्, राजनीतिक दल पार्टीप्रतिलाई ग्याप राखेर जो व्यक्ति स्वतन्त्र एउटा व्यक्ति उठ्छ त्यसलाई चुनाव जिताउनुपर्छ र त्यो व्यक्तिले संसदमा पनि या स्थानीय तहमा पनि राम्रो प्रतिनिधित्वको काम गर्छ। जस्तै उदाहरणको लागि तपाईँको चाहिँ हाम्रो सर्लाहीबाट अमरेश कुमार सिंहले संसदमा सत्य कुरा बोल्नुभएको थियो, त्यो व्यक्ति स्वतन्त्र भएर मात्र बोलेको हो। यदि राजनीतिक पार्टीको साङ्लाले बाँधेको थियो भने त्यो मान्छे बोल्दैन थियो। मैले यो जानकारी गराएँ हजुरलाई।
खुसी लाग्यो। तपाईँको यो अभियान भोलिका दिनमा अझ सशक्त रूपमा जाओस्। वास्तवमा समाजमा समस्यै समस्या छन्, ती समस्यालाई चिर्न सक्ने सामर्थ्य सबैसँग हुँदैन, केही व्यक्तिहरूसँग हुन्छ र त्यो व्यक्ति अगाडि बढिसकेपछि अरू व्यक्तिहरू थपिने गर्छन् अनि ठुलो समूह बन्छ। यो कुशासनका विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा अझ सक्रिय भएर लाग्नुहोस्, हाम्रो शुभकामना छ। र यो हाम्रो यो कुराकानी पक्कै पनि यो अत्यन्त समसामयिक छ, सान्दर्भिक छ। तपाईँले गर्दै गर्नुभएको, तपाईँले सुरु गर्नुभएको यो अभियान मलाई पनि मनपर्छ। समाजमा सेवा गर्नुपर्छ, कुनै न कुनै तरिकाबाट ती मानवको सेवामा लाग्नुपर्छ र समाजमा सुशासन चाहिँ हुनुपर्छ, काम इमान्दारिताका साथ काम गर्नुपर्छ भन्ने सिद्धान्त सकभर तपाईँ र मेरो मिल्यो। त्यसैले पनि आज हामीले कुराकानी गऱ्यौँ। त्यसका लागि आइदिनु भयो, कुराकानी गर्न पाइयो। इनोभेसन नेपाल इन्फो यहाँप्रति आभार प्रकट गर्दछ।
धन्यवाद सर हजुरलाई। हजुरले जुन यो मलाई बोल्ने एउटा समय दिनुभयो र मलाई यो ठाउँमा बोलाइदिनु भयो र मैले मेरो मनोभावना र सुन्दर हरैचा नगरपालिकाको प्रतिनिधित्व, सुन्दर हरैचा नागरिकको जुन पीडा र जुन अहिले यो हात्ती आतङ्क र मेरो अभियान मिसन स्वास्थ्य शिक्षा अभियानलाई मैले यो जुन आफ्नो भनाइ राख्न पाएँ, त्यसको लागि हजुरलाई र हजुरको टिमलाई धेरै धेरै धन्यवाद सर।
हवस् त, यसका साथसाथै आजलाई यति नै, फेरि पनि भेटौँला। गुड बाई, नमस्कार।